आज अर्को आशिषित दिन। म बिहान पनि प्रभुसँग त्यही प्रार्थना गरिराखेको थिएँ। प्रभुका छोरा छोरीहरू, उहाँकै रगतको दाम तिरेर किनिएकाहरू, अनि अति नै बहुमूल्य, तपाईँहरू एक एकजना अति बहुमूल्यको हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई हामी एकाअर्कोसँग मिलेर प्रभुको आराधना गर्नको लागि यस प्रकारले ल्याउनु भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीहरू आज पहिलो कोरिन्थीको 6 अध्यायबाट हामी हेर्न गइराखेका छौँ। पहिलो कोरिन्थी 6 अध्याय, त्यसको 9 देखि 20 सम्म म पढ्नेछु। लामो खण्ड छ, लामो खण्ड छ, तपाईहरुले पाउनुभयो भने पल्टाइराख्नुहोस्। 1594 पृष्ठमा छ। जसले पढ्न सक्नुहुन्न तपाईहरु ध्यान दिएर सुन्नुहोला। 6 अध्यायको 9 देखि 20 यहाँ यसरी लेखिएको छ, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष कहलाइयौ। सबै कुरो मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। म भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छन् त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसहरूले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसको आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूको परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आमेन, आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामीले जुन खण्डबाट हामीले पढ्यौँ, हामी तपाईँ प्रभुसँग बिन्ती गर्छौँ, हामीलाई यो खण्डबाट के कुरा बुझाउन चाहनुहुन्छ पवित्र आत्मा तपाईँले हामीलाई बुझाइदिनुहोस्।
हाम्रो मनलाई तपाईमा एकाग्र हुन दिनुहोस्। तपाईँ जिउँदो परमेश्वर, बोल्नुहुने परमेश्वर, हामीसँग तपाईँ बोल्न चाहनुहुन्छ। अब प्रभु, हामी सुन्नलाई तयार छौँ, हामी मण्डली सुन्नलाई तयार छौँ। तपाईँ हामीसँग बोल्नुहोस् भनिकन तपाईँसँग बिन्ती गर्दछौँ। मलाई लिनुहोस्, अधीन गर्नुहोस्, म आफैबाटको कुरालाई बन्द गरिदिनुहोस्, तपाईँबाटको कुराहरू मबाट भएर मण्डलीसँग बोल्नुहोस् भनिकन बिन्ती चढाउँदछौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। आजको यो शीर्षक मैले राखेको छु, शरीरमा परमेश्वरको महिमा गर्नु। शरीरमा परमेश्वरको महिमा गर्नु। जुन तपाईँको शरीर छ नि, यही शरीरमा परमेश्वरको महिमा गर्नु। यहाँ अघि हामीले पढ्दै थियौँ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर, तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। यो आज पढेको खण्ड हामीले यो परमेश्वरले हामीलाई जो दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी जो खण्ड हेरिराखेका छौँ, पवित्र आत्मा आफैले हामीलाई यो कुरा बुझाइदिनु हुनेछ। आमेन। हामीहरू विशेष गरिकन यो चाडबाडको नजिक आइराखेका छौँ। हामीलाई यस समयमा अल्मल्याउने कुराहरू थुप्रै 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 कुराहरू छन्। अनि यस्तो समयमा हामी कस्तो प्रकारले जिउनु, तपाईँ र मेरो शरीरमा, यो शरीरमा कसरी प्रभुको महिमा गर्ने, यो कुरा हामी हेर्नेछौँ। परमेश्वरको आदर गर्ने कुरा हामीहरूको मुखले पनि आदर गर्छौँ, मनले पनि आदर गर्दछौँ, हामीहरूको समझले पनि आदर गर्दछौँ, हैन? अनि हामीहरूको हृदयले आदर गर्छौँ र हाम्रो शरीरले पनि उहाँको आदर गर्नेछौँ अनि उहाँको महिमा गर्ने कुरालाई हामी हेर्नेछौँ। अघि हामीले यसको अन्तिम खण्डमा हेर्दै थियौँ, हामी आफ्नै होइनौँ। किन हामी आफ्नै होइनौँ? किन भन्नुहोस् त? पढ्दै थियौँ, बिर्सनु भयो कि? हजुर, मोल तिरेर किनिएका। कसको मोल? कति मोल? कति लाख तिरेर किनेको हामी? येशूको रगतले, अनमोल रगतले। आमेन। येशूको अनमोल रगतले किनिएका। त्यहाँ कुनै मूल्यसँग दाँच्न मिल्दैन। तपाईँहरू हरेकजना नै बहुमूल्यको हुनुहुन्छ। ए, मेरो जीवन के यस्तै त हो नि, के मूल्यको छ र? कसले मलाई सोध्छ र? मेरो विषयमा कसले विचार गर्छ र भनेर तपाईँ विचार गर्दै हुनुहुन्छ भने रङ, तपाईँ गलत भन्दै हुनुहुन्छ। तपाईँ धेरै बहुमूल्यको हुनुहुन्छ। मैले भनेको होइन, वचनले भनेको यहाँनिर। यसैले गर्दाखेरि तपाईँहरू पनि एकले अर्कोलाई भन्नुहोस्, तपाईँ बहुमूल्यको हुनुहुन्छ भन्नुहोस् एकले अर्कोलाई। विश्वास लाग्यो कि लागेन? अर्कोले भनेर भन्दाखेरि पनि यहाँ लेखेको कुराले त हामीले मान्नै पर्छ। सँगै बसेकोले भनेको कुरा त विश्वास लाग्यो कि लागेन कुनै, तर वचनमा चाहिँ लेखिएको छ, हैन? हामी दाम तिरेर किनिएकाहरू हौँ। यो शरीर पनि हाम्रो आफ्नै होइन, बुझ्नुभयो? यो शरीर पनि हाम्रो आफ्नै होइन, उहाँले हामीलाई किन्नु भएको छ। हामी आफै चाहिँ यो शरीरको रेखदेख गर्ने मान्छे, अङ्ग्रेजी भाषामा स्टेवार्ड भन्दो रहेछ। स्टेवार्ड भनेको चाहिँ प्लेनमा जब तपाईँ चढ्नुहुन्छ विदेशको यात्रा गर्दै गर्दाखेरि कति त्यहाँ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई कहिले त्यो रुमाल दिन आउँछन्, कहिले के त खानेकुरा दिन आउँछन्, कहिले पानी दिन आउँछन्। उनीहरूले तपाईँको रेखदेख गर्दछन् अनि उनीहरूलाई चाहिँ स्टेवार्ड भनेर भन्दछन्।
हामी पनि त्यस्तै हौँ, यो शरीरको रेखदेख गर्ने व्यक्तिहरू हौँ। बुझ्नुभयो? यो हामीले यो कोरिन्थीको पुस्तक हेर्दै गर्दाखेरि कोरिन्थीमा भएका मानिसहरूलाई पावलले चिठी लेख्दाखेरि अलिक कडा प्रकारले लेखेका छन्। यो सबै खण्ड हामीले हेऱ्यौँ भनेदेखि यो 6मा 7मा हेऱ्यौँ भनेदेखि अझ कडा प्रकारले पावलले लेखेका छन्। चिठी लेख्दाखेरि उनको शब्द एकदम कडा छ। अनि त्यहाँ कोरिन्थीमा भएका मानिसहरू चाहिँ प्रायः जसो व्यापारीहरू थिए, सहरमा बस्नेहरू, सबैको आफ्नो पेसाहरू थियो, अलि नाम भएकाहरू, अलि गण्यमान्य व्यक्तिहरू भनौँ न, होइन, पैसा भएकाहरू, मान इज्जत गर्नुपर्ने खालका मान्छेहरू। अनि त्यहाँनिर उनीहरूलाई चाहिँ यस प्रकारले कडा प्रकारले चिठी लेखेको मन परेन, चित्त बुझेन। अनि भनाइ छ, हामीले दोस्रो कोरिन्थी भनेर जुन पढ्छौँ नि, त्यो दोस्रो कोरिन्थी नभएर तेस्रो चाहिँ हो रे, तेस्रो चिठी हो त्यो। दोस्रो चिठी त पाउने बित्तिकै च्यातेर फालिदियो अरे उनीहरूले। बुझ्नुभयो? उनीहरू चिठी नै नपढिकन के पढ्नु यो पावलले लेखेको चिठी? गाली गरेर लेख्ने त हो, होइन र? गाली गरेर लेखेको चिठी के पढ्नु भनेर चिठी नै नपढिकन उनीहरूले च्यातेर फालिदिए। अनि हामीसँग भएको चाहिँ तेस्रो पत्र हो भनेर भनिन्छ। यो कोरिन्थ भन्ने ठाउँ एकदमै व्यापारिक सहर, धेरै मानिसहरू बस्दथे, समुद्रको किनारमा थियो यो सहर। अनि धेरै मानिसहरू आवत जावत गर्दथे, सबैको व्यापार बन्दोबस्त एकदमै राम्रो चलेको थियो। पावलले पनि त्यहाँ गएर तम्बु सिलाउने काम पनि गरेका थिए उनले, पावलले त्यो काम पनि उनले त्यहाँ गरेका थिए। अनि त्यो कोरिन्थ भन्ने ठाउँमा म पनि जाने मौका पाएँ, यो ग्रिस भन्ने देशमा छ। अनि त्यहाँबाट हामी त डाँडा चढेर पनि गयौँ, बेसरी घाम लागेको थियो, यो तालु फुट्ला जस्तो घाम, यस्तो घाम लागेको थियो। अनि डाँडा चढेर जानुपर्ने गयौँ, माथि टुप्पामा गयौँ हामीहरू। अनि त्यसलाई चाहिँ अक्रो कोरिन्थ भन्दो रहेछ, अर्को होइन अक्रो कोरिन्थ भन्दो रहेछ। त्यो डाँडाको टुप्पामा चाहिँ एउटा मन्दिर रहेछ। त्यो मन्दिर चाहिँ एफ्रोडाइटिसको मन्दिर भन्दो रहेछ। एफ्रोडाइटीको अर्थ चाहिँ प्रेमको देवी अरे, प्रेमकी देवी, गडेस अफ लभ भनेर भन्दो रहेछ। प्रेमकी देवीको मन्दिर रहेछ। तर अहिले चाहिँ त्यहाँ छैन। त्यो सबै कुराहरू त्यो मुसलमानको शासनको बेलामा त्यो सबै भत्काइएको रहेछ। अनि रोमीहरूको पालोमा पनि भत्काइएको रहेछ। अनि माथि गएर हेर्दा त्यहाँ एउटा खाल्टो रहेछ, खाल्टोमा केही ढुङ्गाहरू, मन्दिरमा रहेको त्यो ढुङ्गाको अवशेषहरू मात्र बाँकी रहेछ अहिले चाहिँ त्यो ठाउँमा। मैले त्यहाँ गएर फोटो पनि खिचेको थिएँ। अनि कति कति त्यो के के त्यो माटोको त्यो टुक्राहरू त्यो पनि छ। अनि तल म्युजियममा पनि त्यहाँ राखिएको रहेछ। अनि मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ। अनि त्यो मन्दिरमा 1000 वेश्याहरू थिए रे। नराम्रो सुनिन्छ, आफ्नो शरीर बेचेर पैसा कमाउने, बुझिन्छ नि भाषा होइन? कति सुन्दाखेरि नराम्रो सुनिन्छ। 1000 भनेपछि विचार गर्नुहोस् त कति धेरै थियो होला। अनि त्यहाँ महिला पनि पुरुष पनि वेश्याहरू चाहिँ दुवै प्रकारका थिए रहेछन्। अनि उनीहरू त्यो माथि डाँडामा धेरै मानिसहरू त्यहाँ के अरे उनीहरू चाहिँ यो देवीलाई पूजा गर्नको लागि जान्थे। अनि जति मानिसहरू जान्थे, पुरुषहरू महिलाहरू त्यहाँ गएर वेश्यावृत्ति गर्दथे। अनि यसो गर्नाले चाहिँ उनीहरू चाहिँ त्यो देवीको नजिक भएको उनीहरूले थाहा गर्दथे अरे। उनीहरूलाई त्यो नजिक भएको उनीहरूले विश्वास गर्दथे। अनि कतिचोटि उनीहरू त्यहाँबाट तल झरेर पनि आउने, कोरिन्थमा, अक्रो कोरिन्थबाट कोरिन्थमा पनि आउँथे। बजारमा, सहरहरूमा ठाउँहरू बनाइएका थिए जहाँ चाहिँ उनीहरू वेश्यावृत्ति गर्दथे। अनि त्यो ठाउँमा पनि उनीहरू आउँथे। अनि यसरी उनीहरूले शारीरिक सम्बन्ध राखेको कुरा चाहिँ त्यो प्रेमकी देवीको नजिक हुने कुरा उनीहरूमा विश्वास थियो। तर दुःख लाग्ने कुरा चाहिँ कति विश्वासीहरू उनीहरू पूर्ण रूपले प्रभुमा विश्वासमा थिएनन्। अनि उनीहरू पनि यो कुराको अभ्यास गर्दा रहेछन्, यस्ता कुराको अभ्यास गर्दा रहेछन्। बुझ्नुभयो?
व्यभिचारको अभ्यास। अनि पावललाई रिस उठ्दैन त? स्याबास भन्न मिल्यो, राम्रो गरेछौ, स्याबास कोरिन्थीका मान्छेहरू खुब राम्रो काम गर्यो भन्न मिल्छ? मिल्छ कि मिल्दैन? गाली गर्नु पर्यो कि परेन? पर्यो नि, होइन? पावलले त भनेका छन्, मैले सुनेको छु तिमीहरूको बीचमा फुट छ, झैझगडा छ, व्यभिचार छ इत्यादि भनेर लेखेका छन्। यहाँ पनि हेर्नुहोस् त, यहाँ के भनेर लेखेको छ? अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, नैतिक पतन भएकाहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन। स्पष्ट लेखिदिए चिठीमा, स्पष्ट छ त्यहाँनिर, व्याख्या गर्नै नपर्ने गरिकन। कोरिन्थका दाजुभाइ हो, तपाईँहरू यदि यसो गर्नुहुन्छ भने तपाईँहरू परमेश्वरको राज्यमा पस्न सक्नुहुन्न। अनि उनले यो कुरा तल अलिकति बताइदिएका छन्। सायद हामीहरूको बीचमा व्यभिचारमा संलग्न नै त नहोला, होला कि कोही कोही, मलाई थाहा पनि छैन, कोही होलान् कि अझै पनि व्यभिचारमा। यदि त्यसो हो भने हेर्नुहोस्, यहाँ स्पष्ट लेखिदिएको छ, यस्ता व्यक्तिहरू परमेश्वरको राज्यको हकदार हुँदैन। जतिसुकै प्रभु प्रभु, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गीय राज्यको हकदार हुने छैन भनेर प्रभुले भन्नुभएको त्यसै भन्नुभएको होइन। प्रभु प्रभु भन्ने, मण्डली पनि जाने, व्यभिचारमा पनि संलग्न हुने हुन सक्दैन। सायद सिधै नहोला, कतिले हेर्ने कुराहरूमा होला, विचार गरेर कल्पनामा होला। यदि त्यसो हो भने पनि यसलाई चाहिँ व्यभिचार नै भनेर भनेको छ। मण्डलीमा व्यभिचार गर्ने कुराहरू केवल शारीरिक सम्पर्क मात्र होइन, अन्य देवी देवताहरूसँगको सम्बन्धमा रहने, बुझ्नुभयो? प्रभुलाई बेवास्ता गर्ने, प्रभुलाई बेवास्ता गर्ने। अनि यस्ता व्यक्तिहरूलाई पनि व्यभिचारमा लागेको भनिन्छ। प्रभुलाई छोडेर अरू कुराहरूको पछि लाग्ने। प्रभुलाई पाइसक्यो, प्रभुलाई चिनिसक्यो, अझ पनि कति पुरानो कुराहरू छोडेको छैन। शुभ अशुभ मान्ने, साइत बेसाइतको कुरा गर्ने, बिहा गर्दाखेरि कुनै बुधबार नै हुनुपर्छ अरे, घर सर्दाखेरि पनि बुधबार नै हुनुपर्छ अरे, त्यो पुरानो विचार अहिलेसम्म छोडेको छैन। क्रिस्चियनहरूले पनि छोडेको छैन। महिना गते बार हामी मान्दैनौँ, अझै पनि मान्दैछौँ भनेदेखि हामीले पुरानो मूल्य मान्यतालाई हामीले नछोडेको हो त्यो, बुझ्नुभयो? जो मरिसक्यो त्यसलाई अझ च्याप्ने काम गरिराखेको छ। अस्ति नै मैले एउटा भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा बाँदरले एउटा मरेको बच्चालाई च्यापिराखेको रहेछ। यो यतिभन्दा माथि मात्रै छ, तल चाहिँ केही पनि छैन, के के लामो लामो झुन्डी राखेको छ। त्यो मरेको, त्यो सुकेको उसलाई त्यो च्यापेर यसरी हिँडिराखेको थियो। मरिसकेको कुरालाई च्यापेर हिँडिराखेको। अहिले पनि कति क्रिस्चियनहरू त्यस्तै छन्। मर्न त मर्यो भनेर भनेको छ, छोड्न चाहिँ सकेका छैन, च्यापेरै हिँडिराखेको छ। अहिले पनि मरेको बाँदरले बच्चा च्यापे जस्तो पुरानो कुराहरू चाहिँ त्याग्न सकेको छैन। अझै पनि तन्त्र मन्त्र गर्ने, प्रार्थना गर्यो भएन, अर्को ठाउँमा गयो। एकजना भाइले प्रार्थना गरिदिन्छ, गुरुबाकै प्रार्थना गरिदिनु जानु पर्यो। अस्ति नै यहाँनिर कुनै बजिन्दर सिंह आउने भन्ने कुरा सुनेको थिएँ मैले, आउनु भएन रे, उहाँका अरू मानिसहरू आउनु भयो अरे, धेरै मानिसहरू त्यहाँ पनि पुगेका रहेछन्। मण्डलीकोले प्रार्थना गरेर भएन, फलानुले प्रार्थना गर्नु पर्यो। पहिला पहिला मान्थे नि, यो धामीकोमा लग्यो, त्यो धामीकोमा लग्यो, त्यो झाँक्रीकोमा लग्यो, भएन, अलिकति ठुलो धामीकोमा लग्यो भने चाहिँ ठिक हुन्छ कि भनेर ठुलोकोमा लैजाने चलन। यहाँ पनि अरूले प्रार्थना गरेको हुन्छ, फेरि मेरोमा प्रार्थना गर्न आउँछन्। त्यो धामीलाई माने जस्तो भइहाल्यो नि, मलाई चाहिँ ठुलो धामी बनाएको हो, म चाहिँ ठुलो धामी हो। होइन प्रियहरू, हामीले त्यसो गर्नु हुँदैन। निको पार्ने चाहिँ परमेश्वर, वर्णवासले निको पार्दैन, पास्टरले मात्र निको पार्ने होइन, बजिन्दर सिंहले पनि होइन, निको पार्ने कसले? परमेश्वरले हो। यो विश्वास हामीमा हुनु पर्यो। यो विश्वास छ भनेदेखि परमेश्वरले निको पार्नुहुन्छ। तिम्रो विश्वास अनुसार भएको होस् भनेर प्रभुले भन्नुहुन्छ। आमेन। हाम्रो विश्वास अनुसार उहाँले गर्नुहुन्छ। यसैले गर्दाखेरि म तपाईहरूलाई अझै पनि अनुरोध गर्न चाहन्छु, यदि अहिलेसम्म पनि हामीहरूको विचारमा त्यस्तै विचारहरू छन्, पुराना कुराहरू मान्ने, प्रार्थना गर्यो भएन, फेरि जोखाना हेर्न पनि गइरहेछ, हात हेर्न पनि गइराखेको छ, कसैले देख्छ कि यताउता भनेर के भन्दो रहेछ हेरौँ न त। तपाईँहरूले कतिजनाले बासी फल, ए बासी फल कि राशिफल? बासी फल नै हो त्यो त हामी क्रिस्चियनहरूको लागि। कतिजनाले हेर्नुहुन्छ अझै पनि प्रभुले के गर्नुभएको छ जीवनमा, के तय गर्नुभएको छ, विश्वास छैन, अझै पनि राशिफल हेर्नु छोडेको छैन। अनि त्यहाँ राशिफलमा के भनेको छ, अनि टेन्सन लियो बस्यो, यसो गऱ्यो भने शुभ हुन्छ, लगानी गर्दा के हुन्छ, खोइ के के लेख्छन्। अहिले त धेरै अगाडि हेरेका कुराहरू हुन्, अहिले त त्यति साह्रै आउँदा पनि आउँदैन, जानिँदैन पनि, तर पनि त्यो गलत हो। बुट्टी बाँध्ने काम होइन, देख्छ कि भनेर लुकाएर बुट्टी बाँध्ने काम पनि गर्छन् कतिले। अनि अर्को एउटा क्रिस्चियनहरूको माझमा प्रभुलाई धन्यवाद भएको होस्, नैम गोङ्गबु मण्डलीले चाहिँ छुटकारा पाएको छ यो सम्बन्धमा। तर धेरै मण्डलीहरूमा यो जातपात मान्ने काम पनि भएको छ। यो पुरानो कुरा हो, यो पुरानो कुरा हो। त्यो मरिसकेको कुरालाई त्यो बाँदर पनि बोकिराखेको छ, जातपात मान्ने बाँदर अहिलेसम्म पनि मानिराखेको छ। प्रभुलाई धन्यवाद होस्। यहाँ चाहिँ हामीले त्यो कुरालाई एकदमै इन्कार गरेका छौँ, हामी गर्दैनौँ। हामीहरूको लागि सबैजना राजकीय पुजारीहरू, पवित्र जाति, परमेश्वरका निजी प्रजा। आमेन। अनि सबैजना तपाईँहरू एक एकजना बहुमूल्यको हुनुहुन्छ। कसैले कसैलाई जातिको आधारमा, वर्णको आधारमा, काले गोरे नेप्टे चेप्टे घान्टे भुन्टे भनेर उसको स्वरूपको आधारमा के अरे तपाईँले भेदभाव गर्न पाउनुहुन्न। पुरुष भनेर महिला भनेर हेला गर्ने त्यो गर्न पाइँदैन, मण्डलीमा पाइँदैन। बुझ्नुभयो? हामीलाई परमेश्वरको वचनले जे भन्दछ त्यो अनुसार मात्र हामी चल्नु पर्दछ। अब यहाँ आज प्रभु भोज पनि छ। मैले अलिकति दुई तीनवटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भन्नुपर्ने कुरा कारणले गर्दाखेरि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ व्यभिचारको सम्बन्धमा यहाँ पावलले लेखिदिए कोरिन्थको मान्छेहरूलाई। अनि तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि यो 9 पदमा मात्र दुई पटक लेखिएको छ। 13मा, माफ गर्नुहोस्, यो सम्बन्धमा यति खण्डमा 9 पटक लेखेको रहेछ। 6:13मा 2 पटक, 15मा, 16मा, 18मा, 18 पदमा 2 पटक, 19 पदमा, 20 पदमा यहाँ शारीरिक सम्बन्धको कुराहरू, गलत सम्बन्धको कुराहरूको सम्बन्धमा लेखिदिएको छ। किन दोहोऱ्याउनु परेको घरिघरि त्यही कुराहरू किन भन्नु परेको? किनकि त्यहाँका मानिसहरू अभ्यस्त थिए। बुझोस्, उनीहरूले राम्रोसँग बुझोस् कि यो गलत हो भन्ने कुराले गर्दाखेरि उनले चाहिँ दोहोऱ्याएर लेख्नु पर्यो। शारीरिक अशुद्धताको सम्बन्धमा 6:13 र 18मा पनि त्यो कुरा लेखिएको छ। 6:13 र 18मा पनि त्यो लेखिएको छ। यहाँ के भन्दछ भने 6:13मा यहाँ यस प्रकारले भन्दछ, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो। प्रभुको निम्ति। यो शरीर कसको निम्ति? प्रभुको निम्ति। यो शरीरले हामीले कतिचोटि यहाँ अहिले त नगाएको धेरै भयो के अरे, पहिला पहिला गाउने गर्थ्यौँ हामीले, अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। हामीले गाउने गर्थ्यौँ, तिम्रा सृष्टि यी दुई हात छन् कति राम्रा। अनि त्यहाँ हेर्दै जानुभयो भने आँखाको, मुखको, पाउको अनि तिम्रा सृष्टि भनेर त्यहाँ बताइदिएको छ। कति राम्रोसँग बताइदिएको छ यो वचनमा। यो परमेश्वरको निमित्त बनाइएको कुरा हो। हामीले अरू कुराहरूको लागि यो शरीर दिन मिल्दैन, बुझ्नुभयो? अनि यदि त्यो गर्यौँ भनेदेखि हामीले परमेश्वरलाई अपमान गरिराखेका हुन्छौँ। मुखले चाहिँ प्रेम गर्छु, व्यवहारले चाहिँ घृणा गर्छु भनेको जस्तै हो त्यो चाहिँ। 15 पदमा भन्दछ, ख्रीष्टको शरीरलाई वेश्यावृत्तिसँग जोड्ने अधिकार हामीसँग छैन। ख्रीष्टको शरीरलाई, तिमीहरूका शरीर ख्रीष्टका अङ्ग हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त्यहाँ कडा प्रकारले भन्छ, के तिमीहरूलाई थाहा छैन? कोरिन्थका मान्छे हो, तिमीहरूलाई थाहा छैन ख्रीष्टको शरीर, यो तिमीहरूको शरीर परमेश्वरको अङ्ग हो। त के ख्रीष्टको अङ्गहरू लिएर तिमीहरू वेश्याका अशुद्ध अङ्ग तुल्याउँदछौ? कति डरलाग्दो। अनि किन नच्यातोस् त, होइन र? मनै दुख्ने गरेर उनले त्यस प्रकारले भनेका छन्। जसलाई लाग्यो त्यसलाई चाहिँ भन्यो, यो पावलले मलाई ताकेर भनेको हो नि भनेर भन्नु हो, होइन र? पावलले ताकेर भनेको होइन, त्यहाँ जे भइराखेको थियो त्यही कुरा बोलेका हुन्, उनले त्यही कुरा लेखेका हुन्। मैले आज भन्दै गरेको कुराहरू पनि कुनै एकजना व्यक्तिलाई इङ्गित गरेर भनेको होइन। यो कुरा चाहिँ गलत हो। बाइबलले त के भन्छ थाहा छ? 18 पदमा त के भन्छ भने व्यभिचार सम्बन्धी पापबाट, यहाँ लेखेको छ 18 पदमा त के लेखेको छ, व्यभिचारदेखि अलग बस। यो अलिकति चित्त नबुझ्दो खालको अङ्ग्रेजी छ, के अनुवाद छ। अङ्ग्रेजीमा त के भन्छ थाहा छ? फ्ली, त्यो शब्द चलाएको छ, फ्ली फ्रम फोर्निकेसन। फ्ली भनेको चाहिँ त्यो भनेको चाहिँ भाग, भाग, व्यभिचारदेखि भाग, त्यसको नजिकै नपर, भाग्नुपर्छ। नेपालीमा चाहिँ अलग बस मात्र लेखेको छ। हो, यो फ्युगो भन्ने शब्द ग्रिक शब्द छ, फ्युगो भन्ने, त्यसको एउटा अनुवादमा चाहिँ अलग बस पनि हो, तर विशेष गरिकन चाहिँ भाग, भाग, नजिकै नबस, भाग, यस्ता कुराहरूदेखि चाहिँ भाग भनेर भनिएको छ। बुझ्नुभयो? प्रभुलाई नपाउँदाखेरि यस अवस्थामा थियो भनेदेखि अर्कै कुरा हो, तर यहाँ लेखेको कुरा चाहिँ प्रभुलाई विश्वास गरेर पनि अझै पनि व्यभिचारमा जीवन बिताउँछौँ भनेदेखि हाम्रो ओठे भक्तिले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन, परमेश्वरको राज्यको हकदार हुन सक्दैन। प्रभु प्रभु भन्नेहरू प्रभुको राज्यको हकदार हुन सक्दैन। यहाँ त लेखेको छ, यो फ्युगोको अर्थ चाहिँ टु रन अवे, भाग्नु, सुइकुच्चा ठोक्नु। जस्तो उदाहरण योसेफको थियो। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने त तपाईँले पढ्न पाउनुहुन्छ। उत्पत्तिको 39मा पढ्नुभयो भनेदेखि योसेफलाई मिश्र देशमा बेची पठाएको थियो। अनि ऊ चाहिँ पोतिफरको घरमा थियो। ऊ चाहिँ पोतिफर चाहिँ एउटा चाहिँ सेनामा भएका मानिस थिए। उनको घरमा आउँदाखेरि पोतिफरकी श्रीमतीले योसेफमाथि आँखा गाड्दछन् र योसेफसँग व्यभिचार गर्ने विचार गर्दछन् र उनलाई घरिघरि भन्दछन्। अनि उनले चाहिँ के भन्छन् भने, म मेरो यति राम्रो मालिकको विरुद्धमा म यो काम गर्न सक्दिनँ, म मेरो मालिकलाई धोका दिन सक्दिनँ भनेर यस प्रकारले भनेको हुन्छ। 11 र 12 पदमा हेर्नुभयो भने त्यहाँ यस प्रकारले लेखिदिएको छ। 11 र 12 पदमा, एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा कोही काम गर्ने मानिस थिएन। तिनले भनेको मतलब पोतिफरकी श्रीमतीले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे। योसेफ भागे र घरबाट बाहिर निस्के। उनी सुइकुच्चा ठोके, लुगा समातेर भनेको त होला, लुगा छोडेर भागे। मलाई अझै पनि याद आउँछ, पहिला पहिला हामी प्रभुलाई नपाएको बेलामा जुवा खेल्थ्यौँ। एउटा मन्दिरको पछाडि जुवा खेलेर बसेको, पुलिस आयो, पुलिस आएर समात्यो। म त भाग्नमा जहिले पनि छिटो थिएँ के अरे, भाग्नमा जहिले पनि टाप पसिहाल्ने, जहीँ त्यहीँबाट हाम फाल्न पनि छिटो भागिहाल्ने थिएँ। अनि एकजना हुनुहुन्थ्यो हाम्रो साथी, माइला माइला भन्थ्यो, माइला जहिले पनि कोट लगाउँथ्यो, कोटको पछाडि झ्याप्पै समात्यो पुलिसले, होइन, झ्याप्पै समात्यो त्यो पुलिसले, सब यसरी लाँदै थियो, माइलाको पालो यसो उसो गरेर कति छिटो स्वाट्टै कोट खोलेर पुलिसको हातमा कोट, माइला टाप, माइला त बेपत्ता भइहालेछ होइन, पुलिसको हातमा कोट मात्रै। सायद योसेफलाई पनि त्यस्तै भयो होला होइन, भाग्यो सुइको चठोक्यो योसेफ। आमेन। यहाँ लेखेकै त्यही हो, भाग भाग। त्यस्तो परिस्थिति भयो भनेदेखि म बलियो छु भनेर नबस। सुलेमान जस्तो बुद्धिमान राजा उनी फसे, दाउद जस्तो प्रभुको हृदयको पछि हिँड्ने मानिस फसे। तपाईँ र म कोही पनि होइनौँ। हामी चाहिँ भाग्न सकेनौँ भनेदेखि पासोमा पर्छ, सिकारीको पासोमा परे जस्तै पासोमा पर्छ। हामीले हाम्रो शरीरलाई अशुद्धतासँग जोड्यौँ भने हामीले ख्रीष्टको शरीरलाई पनि अशुद्धतासँग जोड्न पुगेका हुन्छौँ। सुहाउँछ? हामीलाई अधिकार छ? छ कि छैन? छैन, हामीलाई अधिकार छैन। यसै कारणले गर्दाखेरि यो चाहिँ शरीरले पनि गर्ने पाप। कति पापहरू हुन्छन् हाम्रो सोचले, विचारले, हाम्रो ओठले बोलेर सोचेर गर्ने पापहरू हुन्छन्। तर यो पाप चाहिँ शरीरले गर्ने पाप, अनि यस सम्बन्धी कुराबाट अलग बस। त्यस्तै अरू कुराहरू पनि छन् है, अरू कुरा पनि छन्। म फेरि पनि दोहोऱ्याउँछु, म त घरिघरि दोहोऱ्याइरहन्छु यो कुरा, किनकि मैले भेटेको छु कति क्रिस्चियन दाजुभाइ दिदी बहिनीहरूलाई मैले भेटेको छु, मैले देखे पनि नदेखेको जस्तो गरेर पनि हिँडेको छु। के गर्नु अब, आफ्नै दाजुभाइहरू हुन्, अब मुरली बजाउँदै हिँड्छन्, मुरली बजाउने हुने यो मुरली बजाउँदै हिँडेको देख्छु, उतातिर फर्केर हिँड्नुपर्छ। के गर्ने, कुनै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो हुन्छ। एकचोटि प्लेनमा आउँदै गरेको थिएँ, एकजना पास्टर बुवा त उहाँ प्लेनमा त दिन्छ नि होइन, दिन्छ त्यो, यस्तो दिन्छ त्यो, लगाउँदै हुनुहुँदो रहेछ। अब देख्यो भने अप्ठ्यारो पर्ला भनेर नदेखा जस्तो गरेर अर्कोतिर फर्केर हिँडे, अनि पछिबाट आएर जयमसी भने नखाएको बेलामा चाहिँ। अब देखेपछि त अप्ठ्यारो हुन्छ होइन र, थाहा पाए पनि नपाए जस्तो गर्नुपर्ने। अझै पनि कतिजना यस्तो लतमा छ, जहाँ रक्सी, खैनी, तमाकु, चुरोट, बिँडी होइन र, यो लतमा अझै पनि मानिसहरू छन्। यसले शरीरलाई अशुद्ध तुल्याउँछ, भत्काउँछ, बिगार्छ, बिगार्छ। संसारमा सबैभन्दा धेरै मुखको क्यान्सर हुनेहरू चाहिँ बङ्गलादेश, पाकिस्तान र भारतमा रहेछ। कारण के भनेदेखि उनीहरू धेरै सुर्ती खान्छन् अरे, सबैभन्दा धेरै मुखको क्यान्सर हुनेहरू। यति डरलाग्दो कुरा हो। एउटा चुरोट, एकजना भाइ, मैले चिनेको भाइ, उसलाई म हेर्न पनि गएँ, बिएनबी अस्पतालमा हेर्न पनि गएँ। उसले अधिक मात्रामा चुरोट खाने गर्थ्यो, पहिला पहिला लुकेर खाने गर्थ्यो, पछि डर पनि हराएछ, खुल्लम खुल्ला खान थाल्यो। अनि निकोटिनले गर्दाखेरि एउटा नसाको बिरामी हुँदो रहेछ, उनको यति खुट्टा काट्नु पर्यो, खुट्टै काट्नु पर्यो। नकाटेसम्म मलाई मार्दे, सुई लगाएर मार्दे, यति रुन्थ्यो ऊ। अति दुख्ने त्यो बिरामी हुँदो रहेछ। अनि खुट्टा काटेपछि ऊ सुत्न सक्यो धेरै पछिबाट। यो निकोटिन, चुरोटको लत, त्यस्ता खालका लतहरू हुन्छन्। होसियार हुनुपर्छ। यो शरीरलाई अशुद्ध पार्ने कुराहरू, नाश गर्ने कुराहरूबाट अलग बस्छ। ख्रिस्टले स्वतन्त्र गराउनु भएको छ भन्दैमा हामीले जे मन लाग्यो त्यही गर्नु हुँदैन। ख्रिस्ट येशू पार्दछन् पुरै स्वतन्त्र, ए जे गरे पनि हुन्छ। येशू पार्दछन् पुरै स्वतन्त्र, स्वतन्त्र भएको छु म त, जे गरे पनि हुन्छ। होइन, यस्तो कुराको लागि स्वतन्त्रता होइन। खाने पिउने कुराको लागि स्वतन्त्रता होइन। पापबाट स्वतन्त्रता, पापको स्वभावबाट स्वतन्त्रता होइन र, बन्धनबाट स्वतन्त्रता, कुलतबाट स्वतन्त्रता, त्यो भनिएको हो। अनि स्वतन्त्र छु भन्दैमा जे मन लाग्यो त्यो गर्न मिल्दैन। अझ मैले त बारम्बार भन्ने गर्छु, जति भन्दाखेरि पनि हुँदैन, म भन्न पनि छोड्दिनँ, भन्न पनि छोड्दिनँ।
म भनि नै रहन्छु, कतिले सुन्छन्, आज्ञा पालन गर्छन्, उनीहरूको लागि केही समयको लागि गाह्रो भए पनि पछिसम्म उनीहरूको आत्मिकी उन्नति, शारीरिक उन्नति प्रशस्त मात्रामा हुन्छ। अब सुनेनन् भनेदेखि मेरो केही लाग्दैन। त्यो के भनेदेखि अन्य जातिहरूसँगको सम्बन्धमा रहने कुरा, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने कुराको सम्बन्धमा होइन। बोयफ्रेन्ड मात्र भएर के भयो त? जसको पनि बोयफ्रेन्ड हुन्छ, गर्लफ्रेन्ड हुन्छ, तर सुरुवात त्यहीँबाट हुन्छ। केही पनि हुँदैन भने छोडेर हेर्नुहोस् त कति गाह्रो हुँदो रहेछ, अनि थाहा हुन्छ। छोड्नु पर्दाखेरिको पीडा थाहा हुन्छ। म यो कुरा भनि नै रहनेछु। यो ठिक छैन, एकदमै गलत हो, यो एकदमै गलत। यसले धेरै पीडामा पुर्याउँछ, तपाईँले धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। धेरै क्रिस्चियनहरू, जवानहरू, जवान मात्र होइन अरू पनि रोएका छन्। आफ्नो विवाहभन्दा बाहिर सम्बन्धमा रहनेहरू पनि धेरै रोएका छन्, रुनुपर्ने हुन्छ, उनीहरूको अवस्था पनि त्यस्तै हुन्छ। अनि विशेष गरिकन गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनेहरू, यो पनि परमेश्वरबाट आएको कुरा होइन। यहाँ लेखिएको छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छ, तर सबै फाइदाका कुरा छैनन्। सबै कुरा फाइदाका छैनन्। हेर्दाखेरि न्यायसङ्गत छ त सबैको भइहाल्छ नि। जवान भएपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनु कुन चाहिँ ठुलो कुरा हो र? ठुलो कुरा नहोला, तर त्यो सानो कुरा ठुलो कुरा बन्छ, पछि गएर ठुलो कुरा हुन्छ, त्यो जालबाट निस्किन सक्दैन। मैले बारम्बार भने नि, त्यो एकजना बहिनी हुन त यहाँ चर्चमा पनि आएकी छे, मैले पहिला तपाईँहरूलाई चिनाए जस्तो लाग्छ, क्यानाडामा हुनुहुन्छ अहिले उहाँहरू। 26-27 वर्ष भइसक्यो श्रीमानले प्रभुलाई चिन्नु भएको छैन। अहिले पनि उहाँहरूको बिचमा झगडा भइ नै रहन्छ, भइ नै रहन्छ, सँगै चाहिँ सँगै हुनुहुन्छ अहिलेसम्म पनि। कति हो कति मेरै अगाडि कति उहाँहरू झगडा गर्नुहुन्छ। के फाइदा भयो यस्तो जीवन, पीडाले पूर्ण जीवन। सागर सिस्नु खाएको बेस आनन्दित मनले। प्रभुले तपाईँलाई असल जीवन साथी दिन चाहनुहुन्छ। शैतानले बेठिक जोडी तपाईँकोमा ल्याइदिन्छ, तपाईँलाई फसाउनको लागि बेठिक व्यक्ति ल्याइदिन्छ। किनकि तपाईँको वैवाहिक जीवन चाहिँ एउटा सुन्दर, एकदमै सुन्दर भविष्य भत्काउनको लागि, चोर्नलाई, मार्नलाई, नाश पार्नको लागि त्यो आउँछ। यूहन्ना 10:10 अनुसार। यसर्थ होसियार हुनुहोस्। सबै कुरा फाइदा, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। म कुनै कुराको कमारो हुने छैन भन्न सक्नुहुन्छ? कमारो भनेको चाहिँ नगरी नसक्ने, कर लाग्ने, गर्नलाई कर लाग्ने कुरा, त्यो चाहिँ कमारो हुनु हो। बुझ्नुभयो? कमारोलाई चाहिँ गर्न कर लाग्छ। सुरु सुरुमा रहर, पछि आएर कर। ड्रग्सहरू पनि त्यस्तै हो, कुलतहरू पनि त्यस्तै हो। सुरु सुरुमा रहर लागेर खान्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि त्यही नै हो। सुरु सुरुमा यो चाहिँ फ्यान्टासीको कुरा, एकदम रमाइलो, आहा अरूको पनि छ मेरो पनि छ, मलाई मन पराउँछ, मलाई कस्तो भन्छ, यस्तो माया गर्ने त व्यक्ति त संसारमै छैन, तिमी बिना बाँच्नै सक्दिनँ भनेको छ मलाई त भनिदिन्छन्, होइन र? अनि पछिबाट त्यही व्यक्ति बन्धनमा पर्छ। पहिलो कोरिन्थी 10:23 पनि लेखेको छ, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्। 10:23 सबै कुरा न्यायसङ्गत छन्, सबै कुराले सुधार ल्याउँदैन, सबै कुराले सुधार ल्याउँदैन। होसियार। समय दौड्यो। अब खानेकुराको सम्बन्धमा पनि मैले तपाईँहरूलाई केही कुरा बताउनु पर्छ। दसैँ आयो, मान्छेले त भन्छन् दसैँ आयो खाउँला पिउँला, खाउँला पिउँला। यो अरूहरूको लागि। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? खाउँला पिउँला कि रिट्रिटमा जाउँला, के भन्नुहुन्छ? अघि तपाईँले सुन्नुभयो नि यहाँ सूचना, के भन्नुहुन्छ? रिट्रिटमा आउनुहुन्छ कि खाने पिउने कुरामा तपाईँ मस्त भएर बस्नुहुन्छ? सुन्नुहोस् है, रिट्रिटमा आउने हो कि खाने पिउनेतिर लाग्ने हो? यहाँ सङ्गति राखिएको छ।
बाइबलमा लेखिएको कुराहरू म तपाईँहरूसँग बाँड्न चाहन्छु। कोरिन्थीलाई लेखेकै पुस्तकमा 10 अध्यायको 28 पदमा, तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ। हैन, प्रसाद लिनुहोस् न, प्रसाद हैन, के गर्ने? म क्रिस्चियन भनेर तपाईँलाई थाहा छैन, मलाई प्रसाद दिन ल्याउने हो भनेर रिसाउने हो? होइन, पर्दैन, रिसाउनु पर्दैन भन्ने, राम्रोसँग भन्ने नि, होइन र? प्रसाद भनेर त दिनुभयो, मैले त प्रभुलाई विश्वास गरेको छु, मलाई यो चल्दैन, धन्यवाद तपाईँको मायाको लागि, म चाहिँ लिन सक्दिनँ है भनेर हाँसी हाँसी हात जोडेर होइन सरी भन्नुपर्छ। हामी सहभागी हुन सक्दैनौँ, बुझ्नुभयो? अनि के भनेको छ भने पहिलो कोरिन्थीको त्यो 10:29 चाहिँ के भन्छ भने, तिम्रो होइन तर त्यसको विवेकको खातिर र मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? त्यो खाएको कुराले मनमा अशान्ति हुन्छ भने किन खाने? मैले तपाईँहरूलाई पहिले भनेको थिएँ नि, मैले प्रभुलाई ग्रहण गरेको वर्ष म चर्चमा त गइराखेको थिएँ, निकै लामो चर्च गएर पनि म क्रिस्चियन भएको थिएन, आउने जाने मात्र गर्थेँ, मैले प्रभुलाई ग्रहण गरेको थिएन। तर जब मैले प्रभुलाई ग्रहण गरेँ, बप्तिस्मा चाहिँ अलिक ढिलै लिएँ मैले, अनि ग्रहण गरेको वर्ष मेरो लागि ठुलो परीक्षा भयो। सबैले टिका लाउनलाई घरमा मेरो बुवा चाहिँ अब सबैभन्दा घर सन्तान मध्येमा अलि ठुलो जेठा, अनि सबै टिका लाउन आउने आफन्तहरू, अनि सबै धेरैजना आउनुभएको थियो, सबैले लगाए, मलाई पनि भन्नुभयो, मैले लाउँदिनँ भने, सबैले कराए, सबैले कराए। उता गएको कसले देख्छ रे, यहाँ लगा न, बाउको मन दुखाउनु हुँदैन, बाउको मन दुखाउने यहाँ त्यहाँ, बाउ त रिसाउन थालिहाल्नु भयो। आ होस् त नि, अब के गर्ने त, अब यस्तो थाम्नै सकिएन भनेर मैले टिका त लगाएँ। तर मलाई ऐनामा गएर हेर्दाखेरि यहाँ त्यो टिका नभएर ख्रिस्टको रगत जस्तो मलाई फिल भयो। अनि मलाई यति गाह्रो भयो, म सिफलमा बस्थेँ, अनि त्यहाँबाट घरबाट निस्केर हिँडेको म, त्यो भण्डारखाल भन्छ, कतिले बनकाली भन्छ, त्यहाँ जङ्गल छ, चारैतिर पर्खालले घेरेको छ पहिला चाहिँ, अहिले चाहिँ बारहरू छ। कति फन्का लगाएँ मलाई थाहा छैन, यति बेचैन भयो, मैले मेरो प्रभुलाई धोका दिएँ, मैले मेरो प्रभुलाई धोका दिएँ। मेरो मनले मान्दै मानेन, मान्दै मानेन, मैले मेरो प्रभुलाई धोका दिएँ भन्ने मनमा छ। हिँडेको छु, हिँडेको छु, प्रभु सरी भनेको छु, हिँडेको छु, हिँडेको छु, धेरै गाह्रो भयो, मेरो विवेकले मलाई दोस्यायो। अनि यहाँ भनेको छ, कसैले प्रसाद भनेर दियो भनेदेखि त्यो दिने मान्छेको विवेकको खातिर पनि, खोइ फलानुले त खानुहुन्छ, यो विदेशीहरूले खान्छ, तिमीहरू चाहिँ यहाँ नयाँ जोगीले धेरै खरानी धस्छ भनेको, तिमीहरू नेपाली क्रिस्चियनहरू चाहिँ यो खान्न र त्यो खान्न भन्छौ, ऊ विदेशीहरूले त खान्छन्, त्यो विदेशीहरू क्रिस्चियन नै होइन। त्यो गोरा भयो भन्दैमा, फुस्रे भयो भन्दैमा क्रिस्चियन हुन्छ र? हुँदैन नि। कुहिरो आँखा हुने बित्तिकै क्रिस्चियन हुन्छ र? हुँदैन, होइन र? जे पनि लाउँछन् उनीहरू, टिका पनि लाउँछन्, जे पनि गर्छन्। उनीहरूले गर्यो भनेर हामीले गर्ने हो र? होइन, हामी लाउँदैनौँ। अनि उनीहरू तिनीहरूले गर्नुहुन्छ, तिमीहरूले गर्नु हुँदैन। अनि लगायो भनेदेखि त्यसै भन्छन्, उनीहरूले गर्यो, फलानुले गर्छ त, फलानु क्रिस्चियनले त गर्छ त, तिमीहरू किन नगर्ने? उसको विवेकले पनि त्यहाँ दोस्याउने काम गर्दछ। हामीले कतिचोटि ठिकै छ नि त, के हुन्छ र, जे कुरा तिमीहरूलाई तिमी अगाडि राखिदिएको छ, त्यो शङ्का नगरिकन खाओ भनेर भनेको छ, चुपचाप लागेर खायो भने केही पनि हुँदैन भन्ने कतिजनाको भनाइ छ, होइन? कतिजनाको भनाइ छ, यो पनि छ। अनि के भनेको छ भनेदेखि नि, कतिजनाले के भन्छ भनेदेखि नि, यो यहाँ बाइबलमा लेखिदिएकै छ त्यो पनि, कसैले तिमीहरूलाई भोजको घरमा खानालाई बोलायो भनेदेखि तिम्रो अगाडि राखिदिएको कुराहरू केही नभनिकन धन्यवादी साथ खाओ, केही नसोधिकन खाओ भनेर भनिदिएको छ। तर कसैले प्रसाद हो भनिदियो भनेदेखि त्यो चाहिँ भन्ने मानिसको खातिर र आफ्नो विवेकको खातिर नखाओ भनेको छ, होइन? त्यो छ भने त्यो ठिकै छ। तर यो मूर्तिमा चढाएको हो कि होइन यहाँ त्यहाँ भन्न थाल्यो भनेदेखि त्यो भएन। अर्को कुरा, त्यहाँ गइसकेपछि तपाईँलाई थाहा छ चढाएकै हो, त्यो महारानी अगाडि पूजाआजा गरेकै हो, थाहा छ त, थाहा भइभइकन थाहा नभएको जस्तो खायौँ भनेदेखि हामीलाई त्यो खाने बानी लाग्छ। बाइबलमा भनेको छ बानी लाग्छ, त्यो चाहिँ ए केही पनि हुँदैन भन्ने बानी लाग्छ। अनि कमजोर क्रिस्चियनहरूले चाहिँ हुने रहेछ त, यति पुरानो क्रिस्चियन त खाइरहेछ, हामीले खाएर के बिग्रिन्छ त, हुन्छ, जे पनि खाए हुन्छ। अनि त्यो चाहिँ अरूको लागि त्यो धोकाको कारण हुन्छ, त्यो चाहिँ पाप हो। यसै कारणले नखाओ भनेर भनिएको हो, नखाओ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरा भएर खडा हो, फेरि दासत्वको जुवा मुनि नपर। बल्ल बल्ल हामी त्यो जुवाबाट निस्केर आयौँ, फेरि त्यो जुवामा नारिन जानु चाहिँ मिल्दैन। त्यो जुवाबाट प्रभुले हामीलाई छुटकारा दिइसक्नुभयो, होइन र? हामीले छुटकारा पाइसक्यौँ, फेरि अब त्यही दासत्वमा पर्नु हुँदैन भनेर वचनमा यहाँ लेखिदिएको छ। हामीले वचनलाई मान्नु पर्यो। अनि पहिलो कोरिन्थी 8:9 भन्छ, तर होसियार गर, तिमीहरूको यो स्वतन्त्रता दुर्बलताको निम्ति ठोकरको कारण नबनोस्। दुर्बलहरूको लागि, नयाँ विश्वासीहरूको लागि हामीले खाएको पिएको कारणले ठोकरको कारण बन्नु हुँदैन। प्रियहरू, हामीले हाम्रो हातलाई, खुट्टालाई, आँखालाई, होइन, मुखलाई, कानलाई, सबै कुरालाई हामीले परमेश्वरमा अर्पण गरेका छौँ। आमेन, आमेन। अर्पण गरेका छौँ भनेदेखि हामी यो कुरालाई फेरि हामी अशुद्ध कुरासँग एक हुन दिने छैनौँ। आमेन। विश्वास गर्नुहुन्छ? मान्नुहुन्छ? मान्नुपर्छ। पोहोर साल पनि एकजना बहिनी आउनुभयो मेरोमा, यहाँ प्रार्थना गरिदिनु भन्नुभयो। के भयो भने दसैँमा घर गएको अरे, के के खाना दिएर खाना भने भन्दा भन्दै खाना दिए, त्यो खाएको दिनदेखि मलाई सन्चो भएन गुरुबा, मलाई धेरै साह्रो पार्यो भनेर प्रार्थना गरी माग्नु भएको थियो, छुटकाराको प्रार्थना। अब मनमा अशान्ति रहेछ त, अशान्ति हुँदा हुँदै किन गर्नु, होइन र? नगर्ने हुन्छ। बरु तपाईँहरू यहाँ आउनुहोस्, सङ्गतिमा बस्नुहोस्, होइन र? आशिष पाएर गइन्छ। ल, आशिष पाएर गइन्छ। घरमा बस्यो भने पनि झगडा नगर्नुहोस्, राम्रोसँग भन्नुहोस्, मैले यो लिन मिल्दैन, मेरो छिमेकीलाई भन्छु, उहाँहरूले भाग भनेर ल्याइदिनुहुन्छ, नल्याइदिनुहोस्, तपाईँलाई पनि राम्रो हुँदैन, हामीलाई पनि, हामी पनि खाँदैनौँ, यसरी गरेर नल्याइदिनुहोस्। तपाईँहरूले एकदम माया गरेर वास्ता गरेर ल्याइदिनुहुन्छ, धेरै धन्यवाद, तर हामीलाई यो चल्दैन भनेपछि उहाँहरूले अब ल्याउनुहुन्न, अब हामीलाई सधैँको लागि छुटकारा भयो। बुझ्नुभयो? एकचोटि गाह्रो हुन्छ तर सधैँको लागि सजिलो हुनेछ। समय धेरै गएछ, यसै कारणले गर्दाखेरि अब म अन्त गर्न चाहन्छु। यूहन्ना 14:23 भन्छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। त्यससँग बास गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। यदि त्यसो हो भनेदेखि हामीले यो शरीरले लिएको कुराले उहाँलाई प्रताडित तुल्याउँछ, उहाँलाई अप्ठ्यारो बनाउँछ भनेदेखि हामी त्यो कुराहरू खाने छैनौँ, लिने छैनौँ, त्यस्ता काम गर्ने छैनौँ। गलाती 5:16 भन्दछ, म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर। अनि कलस्सी 3:5 त भन्दछ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार, भित्रैदेखि मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। मूर्ति पूजा भन्नाले केवल मूर्तिलाई पूजा गर्नु मात्र होइन, व्यभिचार पनि मूर्ति पूजा हो, अशुद्धता पनि मूर्ति पूजा हो, कामुकता पनि मूर्ति पूजा हो, लोभ पनि मूर्ति पूजा हो, खराब इच्छा पनि मूर्ति पूजा हो। यो सबै कुराहरूलाई चाहिँ मार, हाम्रो मनबाट निकालिदियो। आमेन, आमेन। हुन्छ, हामीहरू अब प्रभु भोजको लागि हामी तयार हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ। आँखा बन्द गरौँ। प्रभुले आज तपाईँलाई केही कुरा भन्नुभयो, सुन्नुभयो कि सुन्नु भएन? आज वचन सुन्नुभयो? केही भन्नुभएको छ प्रभुले आज तपाईँलाई? कुनै कुराको सम्बन्धमा बोल्नु भएको छ? प्रभुसँग तपाईँले निश्चय गर्नुहोस्, प्रभु म आज निश्चय गर्दछु, तपाईँलाई मन नपर्ने कुरा म गर्ने छैन, म असल साक्षी भएर जिउने छु, मेरो शरीरलाई अशुद्धताको भाँडो म हुन दिने छैन, चोख्याइएको, शुद्ध गरिएको भाँडो जतिखेर प्रभुले चलाउन चाहनुहुन्छ त्यतिखेर चलाउन योग्यको भाँडो म भएको चाहन्छु। प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, मेरो अङ्ग प्रत्यङ्ग म तपाईँमा अर्पण गर्दछु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जो वचन हामीले सुनेका छौँ, तपाईँको वचनबाट पढ्यौँ, कोरिन्थको लागि लेख्नुभयो, अनि यही वचन गोङ्गबुको लागि पनि लेखिएको हो, गोङ्गबुलाई पनि भनिएको वचन हो। हामी जतिले यो वचन सुन्यौँ, होसियार साथ जिउनलाई तपाईँले हामीलाई सहायता गरिदिनुहोस् भनी बिन्ती गर्छौँ। सबै किसिमको अशुद्धताबाट हामीलाई अलग राखिदिनुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। चाहे सम्बन्धका कुरा होस्, चाहे खाने पिउने कुरा होस्, प्रभु यस्ता सबै कुराहरूबाट हामीलाई तपाईँले छुटकारा दिनुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। जसै अब हामी प्रभु भोजको लागि तयार हुँदैछौँ, प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामी एक एकजनालाई तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती गर्दछौँ। तपाईँको नजिक भएर, तपाईँको टेबलमा, तपाईँको मेजमा रहेर सँगै भोज खानलाई अब हामीहरूको शरीरलाई तयार गर्नुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।